जब तपाईँले सतावट भोग्नुहुन्छ तब तपाईँको मुकुट दिनै पर्छ। आमेन, हालेलुया। परमेश्वरले भन्नुभएको छ, तिमीलाई म जीवनको मुकुट दिनेछु। तिमी सतावट भोग्दैछौ मेरो खातिर, तिमीलाई म जीवनको मुकुट दिनेछु। जब जब तपाईँ र मैले सतावट भोग्दै गर्छौँ, होइन, चर्च नजा, आज म तँलाई धेरै पैसा दिन्छु भन्ने मान्छे पनि आउन सक्छन् जीवनमा। मतलब तेरो यो काम गरिदिन्छु, आज म यो ल्याउनु छ, त्यो ल्याउनु छ, यस्तो ल्याउनु पर्छ, त्योभन्दा सुख त म तँलाई बढी दिन्छु। हो, आज सायद मैले परमेश्वरको खातिर उहाँको आवाज र उहाँको बोलावट नबुझेको भए आज मैले त्यो गर्न सक्ने थिएँ। किनभने संसारमा सबै सुख मैले तँलाई दिइसकेको छु, अरू तँलाई के चाहिन्छ? चर्च नजा, सब कुरा म तँलाई दिन्छु, तर चर्च नजा भनेर मेरो श्रीमानले मलाई भन्नुहुन्थ्यो। बुझ्नुभयो? पहिले हामी जब सँगै थियौँ, सबै कुरा मैले भन्थेँ, सबै हामी कहिले त झगडा, सधैँ झगडा हुन्न नि प्रियहरू, कहिले त मिलाप हुन्छ, यति धेरै घनिष्ठ हुन्छ, श्रीमान श्रीमती सबै राम्रो कुरा गर्ने हुन्छ। जब कुरा गर्दै आफ्नो दुःख सेयर गर्दै गर्दा उसले मलाई मनभित्र कुरा भन्दै गर्दा मेरो मनभित्र कुरा यही हो, सबै कुरा तैँले जीवनमा गर्नु, तर चर्च नजानु, तँलाई म सबैभन्दा बढी सुख दिन्छु, तैँले काम गर्नु पर्दैन भनेर मेरो श्रीमानले भन्नुहुन्थ्यो। बुझ्नुभयो? आज मैले के कुरा चुन्ने त प्रियहरू, सतावट या सुख? सतावट भोग्नुभयो भने तपाईँ शरीरमा अहिले बाँचुन्जेल तपाईँ सतावट भोग्ने हो, तपाईँ चाहिँ सुख भोग्नु भने संसारमा रहन्जेल मात्रै सुख भोग्ने हो। आज आखिर एक दिन हामी मर्नुपर्छ, मरेपछि हामी धेरै अनन्तसम्म स्वर्ग राज्यमा बस्नुपर्छ। त्यो स्वर्ग राज्यमा आगोमा भट्किने कि आज संसारमा बस्दा दुःख भोग्ने? चुन्नुहोस् तपाईँले, तपाईँको हातमा चाहिँ निर्णय छ प्रियहरू। आज मैले निर्णय नगरेको भए सायद मेरो श्रीमानले मलाई धेरै सुख दिनुहुन्थ्यो होला, होइन, मलाई सुनको दरबारै दिनुहुन्थ्यो होला, अथवा मलाई सुन गहनाले भर्थ्यो होला, मलाई राम्रो हुन्थ्यो होला, सबै मेरो सब कुरा ठिक हुन्थ्यो होला अहिले। तर मैले येशूलाई गुमाउने थिएँ प्रियहरू। मैले मेरो श्रीमान पाउने थिएँ, सँगै बस्न पाउँथेँ, मलाई सबै संसारको आनन्द मलाई हुने थियो, तर मैले येशूलाई गुमाउने थिएँ। येशूलाई मैले भन्छु, प्रभु संसारको सबै कुरा गुमाउन परोस्, हो प्रभु संसारको सबै कुरा गुमाउन परोस्, येशू तपाईँलाई कहिले पनि गुमाउन नपरोस्। आमेन। ताली बजाउनु यसको लागि। संसारको सबै कुरा गुमाउन परोस्, तर एउटै मात्रै येशू, जसले तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मेरो दुःख देख्नुहुन्छ प्रियहरू, जसले तपाईँ र मेरो आँखाबाट बसेको, आँखाबाट बगेको आँसुलाई सङ्कलन गरेर स्वर्ग राज्यमा मुकुट बनाइदिनु भएको छ। त्यो परमेश्वरलाई खोजौँ र त्यो परमेश्वरको बाटो हिँडौँ। संसारको श्रीमान, संसारको छोराछोरी, संसारको आफन्तीहरू पृथ्वीमा रहन्जेल मात्रै हो प्रियहरू। संसारको सबै थोकहरू, यी भौतिक कुराहरू, संसारको आफन्ती, संसारको नजिकको मित्रहरू, श्रीमान, छोराछोरी, श्रीमती, दाजु भाउजू, आमा बुवा, सबै थोक संसारमा रहन्जेल मात्रै हो। तर एक दिन ती सबै कुरालाई छोडेर हामी जानुपर्छ।